आवासविहीन दुई तरिकाबाट हुँदो रहेछ भन्ने कुरा, एउटा प्राकृतिक रूपमा र एउटा चाहिँ राज्यको व्यक्तिको तर्फबाट हुँदो रहेछ। र आज हामीले छलफल चाहिँ नि प्राकृतिक आवासविहीनको होइन कि राज्यको तर्फबाट हुने आवासविहीनको कुरामा हामी छलफल गर्दैछौँ। र यसमा पनि अब मैले देखेका कुराहरू चाहिँ नि के भने, अहिले आवासविहीन चाहिँ नि कस्ता कस्ता चाहिँ भइराखेको छ त, आवासविहीन भनेको चाहिँ नि को हो र भविष्यमा हुन सक्ने कुन कुन कारणले हो, के कारणले हो भन्ने कुरा पनि यसमा आइदिएको भए अलिक राम्रो हुन्थ्यो भन्ने कुरो। जस्तो भन्न खोजेको के कुरा भने, अहिले खालि हामी भूमिहीनको कुरा गर्दैछौँ, तर सरकारले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्दा हाम्रा ठुल्ठुला आयोजनाहरू पनि हामीले सञ्चालन गर्दैछौँ। त्यसबाट पनि थुप्रो भूमिहीनहरू बन्दै चाहिँ नि छ। हामीले 2007मा मात्र चाहिँ नि युएन ड्रिपमा चाहिँ हामी पक्ष राष्ट्र बनेका चाहिँ छौँ, यापिक भन्छौँ हामीले। त्यसको सिद्धान्तहरू चाहिँ नि फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेको स्वतन्त्र र अग्रिम सूचना सहितको सहमति भएर मात्र चाहिँ त्यस्ता नागरिकहरूलाई चाहिँ नि विकासको आयोजनाहरूबाट सञ्चालन गर्नुपर्छ। तिनीहरूको आवासको, तिनीहरूको जग्गाको पुर्खौँदेखि त्यहाँ बसेको हकहितको कुरा पनि राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरा त्यो पर्सपेक्टिभबाट पनि यो चाहिँ प्रतिवेदन आएको भए हुन्थ्यो। किनभने हजुरहरूले 4-4 वर्ष चाहिँ गर्दाखेरि अध्ययन गर्नुभएको छ, लामो समयसम्म गर्नुभएको छ, त्यो पर्सपेक्टिभबाट पनि आएको भए हुन्थ्यो भन्ने मलाई लाग्यो।